नमस्ते साथीहरू, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि हजुरहरूले आफ्नो भिडियो सर्च गर्दा कसरी सर्चेबल बनाउन सक्नुहुन्छ भनेर। मेरो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ, मेरो भिडियो चाहिँ पहिलो नम्बरमा छ, हेर्न सक्नुहुन्छ एएस टेक्निकल च्यानल। हजुरले यो देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो पहिलो नम्बरमा छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले यो फोर नम्बर अनि मेरो भिडियो छ, फिफ्थ नम्बर अनि मेरो भिडियो छ। मेरो भ्युज चाहिँ 9, 8, 11 आएको छ, धेरै आएको पनि छैन भ्युज। तर हजुरले कसरी सर्चेबल बनाउन सक्नुहुन्छ भनेर आज म जानकारी दिन गइरहेको छु। हजुरलाई अर्को नै देखाउँदैछु, फेसबुक पेज कसरी डिलिट गर्ने भनेर नि मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो नि मेरो 7 नम्बरमा आएको छ, हेर्न सक्नुहुन्छ हजुरले। 7 नम्बरमा एएस टेक्निकल 3 भ्युज आउँदा नि मेरो चाहिँ 3 भ्युज आउँदा नि मेरो चाहिँ सर्चेबल भएको छ। यो चाहिँ कसरी बनाउने भनेर आज म तपाईँहरूलाई यसको बारेमा छोटो मिठो जानकारी दिन गइरहेको छु। यो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबमा अटाउनुहोस्, साइडको घन्टीमा अटाउनुहोस् अनि अलमा राख्नुहोस् नयाँ भिडियोको जानकारी पाउनको लागि। नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एएस टेक्निकल च्यानलमा। साथीहरू, हजुरले 3 थोप याद राख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन, ट्याग एन्ड टाइटल। हजुरले यो तिनवटा थोपमा चाहिँ टाइटलमा चाहिँ आफ्नो भिडियो के को बारेमा छ त्यसको बारेमा लेख्नुहोस्, how to make your YouTube channel। अनि त्यसको डिस्क्रिप्सनमा चाहिँ how to make your YouTube channel in Nepali, how to make your YouTube channel in English भनेर लेख्नुहोस्। अनि एबाउट this भिडियोमा जानुहोस् अनि लेख्नुहोस्। हजुरको त्यस लेखेपछि हजुरको ट्याग चाहिँ महत्त्वपूर्ण हुन्छ। वाइटी स्टुडियोमा गएँ म, हजुरहरूलाई लाइभ प्रुफ देखाउन गइरहेको छु। हजुरको टाइटलमा चाहिँ हजुरको ट्याग हुनुपर्ने हुन्छ। टाइटलमा how to make your YouTube channel भनेपछि ट्यागमा नि how to make your YouTube channel। ट्यागहरू धेरै थरीको हुन्छ, how to make your YouTube channel in Nepali, अनि making YouTube channel in Nepali, making YouTube channel, making YouTube channel in mobile, making YouTube channel in PC। यस्तो थरीको हजुरको ट्याग हुनुपर्छ। यस्तै थरीको ट्याग भएपछि हजुरलाई म एडिटमा देखाउन गइरहेको छु। मेरो 5 भ्युज आउँदा नि मेरो चाहिँ 7 नम्बरमा भएको थियो यो भिडियो। हजुरको 3 भिडियो आउँदा नि मेरो ट्याग चाहिँ फेसबुक पेज कसरी डिलिट गर्ने भनेर छ, हो त्यही मेरो त्यस कारणले यसमा एउटा मेरो चाहिँ के अरे 7 नम्बरमा आएको छ भिडियो। हजुर पनि यसरी गर्न सक्नुहुन्छ। हजुरले देख्न सक्नुहुन्छ मेरो थम्बनेल नि ठिकै छ। हजुरको यो चाहिँ थम्बनेलले गर्दा भ्युज आउने हो। फेरि हजुरको थम्बनेल राम्रो छ भने सर्चेबलबाट हजुरको थम्बनेल राम्रो छ भने हजुरको थम्बनेलमा अट्ठाउँछ अनि धेरै भ्युज आउँछ। त्यस कारणले हजुरको 7 नम्बरमा छ भने मेरो आज हजुरको यो राम्रो भयो भने 6 number, 5 number, 4 number, 3 number, 2 number, 1 number पनि आउन सक्छ। यो चाहिँ फेरि हजुरको यो भ्युजै बढेन भने चाहिँ यो चाहिँ घट्न सक्छ, हजुरको सर्चेबलमा आउन सक्दैन। हजुरले यसरी हो, हजुरले थम्बनेल राम्रो बनाउनुहोस्, ट्याग र डिस्क्रिप्सन राम्रो दिनुहोस्। हजुरहरूले दिन राम्रोसित दियो भने हजुरको युट्युब सर्चेबलमा आउन सक्छ। हजुर मैले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो पहिलो नम्बरमा थियो। हजुरको यो एडिटमा अट्ठाएँ, एडिटमा अट्ठाएपछि हजुरको देख्न सक्नुहुन्छ मलाई पहिला सुरुमा ट्याग आउनु थिएन, त्यही भएर मैले मेरो च्यानलको मात्रै ट्याग दिएको थिएँ, तर मेरो च्यानलले गर्दा मेरो चाहिँ पहिलो नम्बरमा भिडियो आएको छ, यही कारणले हो। हजुरहरूले देख्न सक्नुहुन्छ यसरी आफ्नो भिडियोलाई सर्चेबल ल्याउन सक्नुहुन्छ भनेर। मेरो चाहिँ धेरै भ्युज नै आएन, 13 भ्युज आएको छ। मेरो हाइएस्ट भ्युज भनेको 13 हो। हजुरहरू यसरी नै माया गरिदिनुहोस्। आजको लागि यति नै।